नमस्ते साथीहरू, सबैजनालाई मेरो यो नयाँ भिडियोमा स्वागत छ। हामीले चाहिँ हिजो राति गएर माछा मारेर ल्याएको हेर्ने यति ल्याएको छौँ होइन। अनि त्यता गङ्गटो पनि छ है। ए गङ्गटो चाहिँ पोलेर खानलाई ल्याएको। अब यसलाई चाहिँ केलाउनु पर्ने हुन्छ हामीले होइन। यता हेर्नु होला, मेरो बुढी चाहिँ खाना बनाउँदैछ। हेर्नु नि, हेरेको आँखा तरियो। आगोमा पकाउनु पर्छ हामीले जस्तो छ। अब माछा केलाउनु पर्ने हुन्छ हामीले चाहिँ होइन। अब म चाहिँ माछा केलाउँछु, सघाउनुहोस् माछा केलाउनु। एउटा भाँडा लिएर खै पानी त छैन। गङ्गटा त पोलेर खान्छ होला नि। सब माटो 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 पल्टियो नि त, गाह्रो हुन्छ सुन्नुपर्छ।
म त कति धेरै होला, निकाल्नै सक्दिनँ म। यस्तो क्याडै निकालेर हो त
सब माटो खाएको छ फेरि, धेरै खान्छ कि राति माटो। यसको त पुच्छर नै काट्दै पुच्छर। यो माछा चाहिँ हामीले राति काटेर ल्याएको साथीहरू, हेर्नु होला। खोलामा गएर राति खुकुरीले काटेर ल्याएको माछा हो। सबै माटै माटो छ, सफा गर्नुपर्छ राम्ररी। अन्डाहरू यो
आ, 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 आ।
पानी छिटो केलाउनु पर्यो। एक खेपै अब एक पानी मात्रै धुनु। अझै धुनुपर्छ जस्तो छ।
पानी लिनु गएको
ल साथीहरू, मैले माछा पनि धोएर तयार पारिसकेँ, धोइसकेँ। अब केलाइसकिहालेँ। अब राख्ने। खाना पाक्दैछ, खाना पाकिसकेपछि अनि तरकारी बनाउने हो। अब चाहिँ म गङ्गटा पोलेर खाने हो। छिटो पानी ल्याएर है गङ्गटा खाने हो, नत्र भट्टाभट्टी म एक्लै खाइदिन्छु फेरि। म चाहिँ अब साथीहरू गङ्गटा पोलेर खाने, हेर्नु त कति बलियो छ। ल पोल्छु आगोमा, खाना पनि पाक्दै गर्छ अनि गङ्गटा पनि पोल्दै गर्ने, खाँदै गर्ने। यस्तो मिठो हुन्छ नि आजकलको गङ्गटो, बोसो हुन्छ धेरै। पानी लिएर कहिले आउने हो? ढुङ्ग्रो पनि यस्तो छ हाम्रो त आगो फुक्ने। सबभन्दा अगाडि त्यो ढ्याम पोलेर खान्छु कि म, यस्तो मिठो हुन्छ नि यो। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हामीलाई सपोर्ट गर्नुहोला। हजुरहरूकै साथ र मायाको खाँचो छ। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सपोर्ट गरेर होइन, भिडियोमा लाइक, च्यानललाई सब्सक्राइब गरिदिनु होला। हजुरहरूको सामु यस्तै भिडियोहरू ल्याउन पाऊँ सकौँ होइन, हजुरहरूकै मायाको खाँचो भन्दै गङ्गटाको ढ्याम पनि डढिसकेको छ। अब नआउने भयो जस्तो छ, त्यस तापनि धेरै पाक्नु हुन्थेन, धेरै पाक्यो। कति साह्रो रहेछ, डढेछ ढ्याम त।
डराउँछ, नबोल्नु।
डढेछ।
अरू के गर्दा तास निकाल्नु पर्दैन, फुत्तै आउँथ्यो मासु।
डढे।
कस्तो गरी पोल्नु भएको यो तासिउन्जेल पोल्ने हो यस्तो खिटिक्क पारेर? मलाई चाहिँ म डराइकन पोल्दिनँ त, पोल्न सोल्न आउँदैन।
डढेछ त के हो? फुट्टा।
आउँदैन बसेर के गरी पोल्नु? के गरेर झिकिहाल्नु त खाना त उता पोखिसकेको। कति धेरै हाल्नु भएको छ आमा।
चारजना।
चारजनाले यत्रो खाना खाइन्छ?
अहिले पुग्दैन। आएन।
के बनाउनु न।
भयो होला नि।
भइगयो। त्यत्रै घाम छ कति त।
आज काम गर्दा घामले बाहिर काम छ।
उता भात पोख।
किन अहिले नि सबै के भन्छ त?
कति धेरै उ छ क्या तातो। यसरी गरेर फुटाउने र खाने क्या।
चुस्टेन त के?
धेरै पोलेपछि कहाँ आउँछ?
तासिएछ सबै। ठुलो खायो एक्लै हो नि।
खानु न खानु।
भात पनि के खाएको? पानी चाहिँ तल तल छ, भात माथि आउँदो रहेछ।
हिजो कति खाना पोखाइरहेको थियो।
चलेर आयो।
खोकी लागेर रुगा लागेर मर्न आँट्यो।
डङ्ग त खाएपछि चोर्छ कि ठुलो ढिलो पाक्छ।
होला।
त्यो पनि आएन।
आएन नि।
त्यो त अलिअलि त्यहीँ मात्रै पाक्यो। तासिएछ त।
टाँसेर निकाल्नै सकिँदैन।
कति ढिलो पाकेको हौ गहुँ त। त्यो पाकिसक्यो?
पाकेको छैन। के को पाकियो एकैछिनमा गयो त।
तरकारी पनि पकाउँदै गर्नुपर्छ जस्तो छ अब। पाकिसक्यो।
के पकाउँदै गर्नु अन्त?
तरकारी के?
पकाउनु न त।
म पकाउँदिनँ।
म धुन आउँदैन।
आउँदैन। किन पाक्यो होला?
काँचै छ।
हेरौँ म।
परेन हेर्नु। काँचै छ। म गएँ अब घर लिप्नु।
पर्दैन हौ अहिले, भरे दिउँसो घाम जस्तो।
गर्मी लागेको छ यहाँ सुत्नु पर्यो। यता बस्छु है म। तरकारी पकाउनलाई केही मसलाहरू पनि पिसेको छैन।
दुई चारवटा हिल्ले पोल्नुपर्छ अचार खानु। अचार मिठो हुन्छ।
म त पोल्दिनँ।
म पोल्छु गौँडा त पोलेर खाने। ल एउटा गौँडा चाहिँ पाकेर तयार भयो। बोसो।
बोसो हेर्नु त साथी हो, कति धेरै छ।
के खान्छ? पोलेर खाने कि गौँडा?
यस्तो खान ठिक हुन्छ मलाई। भरे तातो छ कि खानै सकेन।
ल भइसकेको छ भात त। देख्दै
म पानी।
ठुलो टमाटर मिठो हुँदैन र?
आथा।
कति कसेर खुवायो?
भोकै लागेछ, रुघा लागेछ, ज्वरो पनि आएको थियो हिजो।
भात त। त्यो ठुल्ठुलो टोक्नु सक्दैन, ठुलो हुन्छ।
सकिन्छ के?
खाइदिनेहरू। ठुलो टमाटर टोक्नु नसक्ने।
अर्कोको खोरेला तपाईँ खानु है। यसको चाहिँ म खान्छु।
फुक्ने पनि कता गयो? अघि फुकिरहेको थियो।
म बसेको छु।
बस। ठुलोको बोसो मिठो हुँदैन, तितो तितो होला नि।
तितो तितो छ।
यस्तो मिठो हुन्छ र सिल तरी।
आ आ आ आ आ गर्नु त।
धोती पनि खाने कि? ए
तितोमा बोसो छ भन्छ नि।
म खान्थिनँ। के खाने?
म मासु त्यस्तो।
के खान्छ मासु?
यस्तो खान्छु क्या।
कस्तो खोरेला कि मासु?
यहीँ छ त। खोरेला छ क्या मलाई। पानी नै नखाइकन खाइदिएँ।
के हुन्छ? बोसो गम गम।
यो पहेँलो कलरको।
यो पनि पाकेकै छैन। ठुलो पनि के हुन्छ?
त्यसले हानेर मारेको। कहिले पानी सेलाउनु?
यता बसेर पानी खान्छु म।
हस् त साथीहरू, आजलाई भिडियो यति नै। अर्को भिडियो फेरि भेटौँला। भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनु होला। धन्यवाद।